नेपालको राजनीतिक परिदृश्य पनि अलिक फरक खालको भइराखेको छ। एकातिर राजावादीको आन्दोलन सेलायो कि राजावादीहरू बीचमा चाहिँ भानु भैलो भयो कि भन्ने विषय छ। अर्को यो राजावादीको आन्दोलन तुइनु पछाडि चाहिँ जो कमान्डर भन्नेका दुर्गा प्रसाई, जसले नेकपा माओवादीको राजनीति गरे, एमालेको राजनीति गरे, पछि राजा ल्याउँछु भनेर उनी सडकमा उफ्रिए, आन्दोलन गरे, अभियान चलाए, उनी अहिले हिरासतमा छन्। आज उनी छुट्ने कि नछुट्ने भन्ने बहस छ। दुर्गा प्रसाईको हिरासत मुक्तको अवस्थाले राजसंस्थाको आन्दोलनमा बल पुग्छ अथवा उनी आवश्यक पात्र होइनन्?
जहाँसम्म दुर्गा भाइको कुरा छ, महेश भाइ, उनी छुट्नुपर्छ है, सबैजना छुटिसके, उनलाई मात्रै राख्नुपर्ने काम छैन।
किन राख्यो राज्यले यत्रो बेर? राज्यद्रोहको मुद्दा लगायो, ज्यान मार्ने उद्योगको मुद्दा लगायो, तिन कुनै घटनामा अराजक गतिविधि गरेको भन्यो राज्य।
अब यो होइन, मूर्खसँग दैव पनि डराउँछ भने जस्तो अब त्यतापट्टि गएर बेकारमा अहिले प्रधानमन्त्रीले मलाई नै थुन्लान्, त्यो त्यतापट्टि नजाउँ। तर उसलाई जुन कारणले थुनेको छ त्यो कारण ठिक होइन अहिलेको परिस्थितिमा, किनभने उनी सँगसँगै त्यहाँ जतिजनालाई थुनेको थियो सबैलाई छोडिसक्यो अघि।
हजुर।
जो छुटे कमसेकम तिनीहरूले त प्लिड गर्नुपर्ने हो नि उसको विषयमा।
हो हो।
म कसैले बोलेको सुन्दिनँ, दुर्गालाई एक्लै पारे। तर दुर्गाले जुन कुरा उठाएको थियो त्यो चाहिँ जेन्युन थियो, त्यस कारणले दुर्गाको पछाडि आएको। जहाँसम्म राजावादीको कुरा छ, तपाईँले लक्ष्य तय नगरिकन तपाईँ हिँड्नुभयो भने कहाँ पुग्नुहुन्छ? तपाईँको लक्ष्य छैन, होइन, तपाईँको चाहिँ गन्तव्य छैन भने तपाईँ कहाँ पुग्नुहुन्छ? आज राजा किन चाहियो, होइन?
हजुर।
आज हामीलाई 35 वर्ष यो देश बिगारिदियो, लुटिदियो, टुक्रा टुक्रा पारिदियो, एकता कायम गर्न सकेन, जातिमा बाँडिदियो, के अरे भूगोलमा बाँडिदियो, धर्ममा बाँडिदियो, त्यस कारणले हामीले दुःख पाएको हो नि।
हो।
त्यसको लागि जो आउने हो त्यसको लक्ष्य त देशको एकता हुनुपर्ने हो नि। राजा आउने बित्तिकै सबै ठिक हुन्छ, राजा आऊ देश बचाऊ, यो नारै भएन भनेर त म कतिपल्ट तपाईँले मसँग इन्टरभ्यू लिँदाखेरि मैले भनेको छु।
हो। हो।
तपाईँ घरबाट निक्लिनुभयो, गुन्टा सुन्टा बोकेर पैसा बोकेर हिँड्नुभयो, तपाईँलाई कहाँ जानु छ तपाईँलाई थाहै छैन, तपाईँलाई घरमा चाहिँ बस्नु छैन भनेपछि तपाईँ कहाँ पुग्नुहुन्छ कसलाई थाहा हुन्छ?
हजुर।
तपाईँलाई तपाईँको परिवारले कसरी भेट्ने?
हो।
तपाईँ विराटनगर जान्छु भन्नुभयो भने पो अनि विराटनगरमा खोज्न आउँछ, हराइहाल्यो भने पनि। आज राजाको त्यही हाल छ।
दुर्गा प्रसाईको भूमिका चाहिँ के हो भने जो दुर्गा प्रसाईले जुन किसिमले राजसंस्थाको आन्दोलनलाई, अभियानलाई अगाडि बढाए, उनको भूमिका शङ्कास्पद छ अथवा उनको भूमिका महत्त्वपूर्ण छ राजसंस्थाको लागि?
राज संस्थाको भूमिका भन्दा पनि, राज संस्थाको लागि भन्दा पनि अघि राजालाई के चाहिएको हो त्यो त ज्ञानेन्द्रले भन्नु पर्यो नि। त्यो दुर्गाले भनेर हुँदैन, विष्टजीले भनेर हुँदैन, जगमानजीले भनेर हुँदैन, त्यो हाम्रो नेउपानेजीले भनेर हुँदैन, पशुपति शमशेरले भनेर हुँदैन।
तर उहाँहरू के भन्नुहुन्छ भने राजा ज्ञानेन्द्र शाहले केही पनि बोल्ने होइन, हामीले उहाँलाई ल्याउन चाहेको, राजाले चाहेका होइनन्, हामी जनताले, हामी राजावादीहरूले बरु ज्ञानेन्द्र शाहलाई चाहिँ राजगद्दीमा ल्याउन चाहेको भन्छ नि त।
त्यसो भए राजा ज्ञानेन्द्रभन्दा पशुपति बलियो ठुलो हो कि कुन ठुलो ल भन्नुहोस्? पशुपतिमाथि बेसी आस्था छ कि राजा ज्ञानेन्द्रमाथि बेसी आस्था छ? पशुपतिमाथि त भारतीयहरूको पनि आस्था छ होला नि त। त्यो नबोल्ने त पशुपतिनाथ छँदैछ नि।
हजुर।
पशुपतिनाथले हामीलाई रक्षा गरिरहेछ। बोल्दाखेरि बोल्ने पो चाहिएको छ त, नबोल्ने त हामीसँग त 33 कोटी भगवान् छन् नि। बोल्ने चाहिँ के हो, के को लागि आउने हो? अगर देशको एकताको लागि आउने हो भने त्यो राजाले भन्नु पर्यो, देश भाट फुट्यो, टुक्रा टुक्रा भयो, यसलाई एक सूत्रमा नबानिकन यसले अगाडि बढ्न सक्दैन, जनताले दुःख पायो। कुन चाहिँ वर्गले दुःख पायो, कुन जेनेरेसनले दुःख पायो? उहाँको राजाको जेनेरेसनले त दुःख पाएको छैन, उनीहरू त कारमै हिँडिराखेका छन्, दुःख त तपाईँहरूले पाउनु भएको छ नि त।
तर यो राजावादीको आन्दोलनमा नि बस्नेछु, पञ्चायतकालको राजनीति गरेका महेन्द्रको पालामा मन्त्री भएका नवराज सुवेदी, राप्रपा जसले गणतन्त्रको राजनीति गर्यो, उप प्रधानमन्त्री पद खायो, सूर्य चुनाव चिन्ह लिएर चुनाव जितेर आउने प्रयास गरेका कमल थापा, झापामा एमालेको सहयोगमा चुनाव जितेका राजेन्द्र लिङ्गदेल, यी पात्रहरू, यी पञ्चीहरूबाट चाहिँ अबको राजसंस्थाको आन्दोलन चर्किँदैन, उनीहरूबाट काम लाग्दैन, युवाहरूलाई ल्याउनु पर्यो भनेर जो संयुक्त जनआन्दोलन समितिका प्रवक्ता नै भन्दैछन् स्वागत नेपालले। अब एकातिर चाहिँ फेरि दुर्गा प्रसाई बिना चाहिँ यो राजसंस्थाको आन्दोलन नचर्किएको हो कि दुर्गा प्रसाई अहिले हिरासतमा छन् त्यही भएर चाहिँ आन्दोलन हुन पाएन भन्नेहरू पनि एकाथरी छन्। कसलाई हामीले आधार मान्ने, कसलाई बलियो मान्ने?
होइन, मैले भनिहालेँ नि, सडकमा मान्छे के को लागि जाने त्यो नै क्लियर भएन भने राजा ल्याउन जाने भने त राजा नेपालभित्रै छन् नि त, गए भइगयो नि, झापामा छन् कि के अरे निर्मल निवासमा छन्, गएर भेटे भइगयो नि राजालाई।
हो,
राजा मात्रै आएदेखि त अगर हुने हो भने उहाँलाई भेट्न भिसा चाहिँदैन होला, अहिले त फर्किसक्नुभयो होला काठमाडौँ, निर्मल निवासमा जानु, राजाको दर्शन पाइहालिन्छ।
हजुर, हो, झापाबाट उहाँ काठमाडौँ आउनुभयो एक्कासी।
नबोल्ने भगवान्को दर्शन चाहिन्छ भने पशुपतिनाथ जानु। अनि कहाँबाट ल्याउनु पर्ने भन्नु नि, शक्तिको लागि ल्याउनु पर्ने, राजालाई अगाडि सारेर हामीले शासन गर्नुपर्ने। उहाँहरूको लागि राजा हो कि देशको लागि राजा कि राजाको लागि देश, त्यो चाहिँ ज्ञानेन्द्रलाई कसैले सोध्नु नि। अगर देशको लागि ज्ञानेन्द्र हो भने देशको समस्या के हो त्यो बुझ्नु पर्यो।
हजुर,
त्यो मैले बुझेको देखेको मान्छे चाहिँ एउटा दुर्गा मात्रै हो। दुर्गाले सुरु केले गरे, के अरे लघुवित्त र सहकारी पीडितबाट सुरु गरेको हो नि त।
हो, लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, हो।
त्यसमा राष्ट्रिय एकता होस् भनेर उनले राजालाई अगाडि सारेको हो। त्यो लघुवित्त र सहकारीको कुरा नउठाएको भएर राजाको मात्रै कुरा गरेको भए उनी र राजेन्द्र लिङ्गदेलमा के फरक? त्यो राजाले पनि के बुझ्नुपर्छ भने उनको जरुरत के छ, राज संस्थाको जरुरत छ। मैले त इन्टरभ्यूमै भन्ने गरेको छु, जुन राज संस्थालाई 104 वर्ष राणाले हटाउन सकेन नि, त्यस बेलाको जमाना कस्तो थियो भने राजालाई काटिसकेपछि आफै राजा हुने हो कि होइन?
हजुर,
त्यो जमानामा राणाहरूले किन गर्न सकेन? किन गर्न सकेन भने त्यो 2200 2400 टुक्रा सानसाना राजाहरूलाई रजौटाहरूलाई एक बनाएर नेपाल बनाएको थियो। तिनीहरूको आस्था, यिनीहरूले विश्वास जित्न सक्दैन, त्यस कारणले उसलाई राज संस्था चाहिएको थियो। आज अगर त्यही स्टेज हो, त्यही अवस्था हो भनेदेखि राजाले त्यो भन्न सक्नु पर्यो।
अब दुर्गा प्रसाई छुटेपछि अलिकति राजसंस्थाको आन्दोलनमा केही बल पुग्छ के होला बस्नेतज्यू?
तपाईँले नारा नफेरिकन केही बल पुग्दैन, लक्ष्य तय नभइकन तपाईँ पुग्नुहुन्छ कहाँ भने लक्ष्य के हो? राष्ट्रिय
पात्रले मात्रै यो आन्दोलन अगाडि बढ्ने होइन,
होइन होइन। अहिले एकछिनलाई भन्नुहोस्, ओलीजी र तपाईँमा के फरक?
एजेन्डा चाहियो।
अहिले तपाईँ 72 वर्षको भएको भए तपाईँ ओलीजीभन्दा बेसी पढेको हुन्छ, हो कि होइन? त्यो के फरक छ र मान्छेमा? एउटा लक्ष्य लिएर उनीहरू राजनीतिमा होमिए होइन, त्यसैको आधारले त्यहाँ पुगे नि। तपाईँ आज क्यामेराको पछाडि हुनुहुन्छ, यो क्यामेरा छोडेर तपाईँले चाहिँ इन्टरभ्यू लिन छोड्नुभयो भने यो क्यामेराले तपाईँलाई कहीँ पुऱ्याउँछ? त्यो यो राष्ट्रको एकता अगर समस्या हो, यो देशलाई समस्या मुक्त हटाउनुबाट मुक्त गर्ने हो भनेदेखि राज संस्था चाहिन्छ भनेदेखि त्यो राजाले भन्नु पर्यो।
भनेपछि बस्नेतज्यू, दुर्गा प्रसाईले सहकारी पीडितका, लघुवित्त पीडितका एजेन्डा उठाए, तर आम जनताका मुद्दाहरू उठाएर मात्रै ती मुद्दाहरू एजेन्डालाई स्थापित गर्न मात्रै बल्ल राजसंस्थाको बहस, राजसंस्थाको एजेन्डा अगाडि सार्नु पर्यो।
हो नि, किनभने उनमा आम जनताले विश्वास नगरेर राजाले त्यो उठाइदिएको भए उसले राजाले किन नबुझेको?
राजाले जनतालाई के गर्छ भन्ने विश्वास दिलाउन सक्नु पर्यो।
तपाईँ एउटा कुरा भन्नुहोस्, राजा ज्ञानेन्द्रले किन नबुझेको कि दुर्गाले उहाँको फोटो या उहाँलाई चाहिँ झापाको त्यो उसमा दीप नजलाएको भए ती जुन पीडित थिए, सहकारी पीडित थिए, तिनीहरूले किन पत्याउँथ्यो?
हो।
राजा अगाडि सरेको हुनाले पत्याएको। राष्ट्रिय एकता चाहिन्छ भनेदेखि राजा अगाडि सर्नुपर्छ। ज्ञानेन्द्र शाही सरेर हुँदैन, केशवबहादुर विष्ट सरेर हुँदैन, राजाले भन्नु पर्यो।
भनेपछि राजा ज्ञानेन्द्र शाहको भूमिका नै यहाँ देखिएन, उहाँको पुरानो शैलीको भूमिका भयो, राजतन्त्रको भूमिका भयो, राज संस्थाको भन्दा पनि राजा ज्ञानेन्द्र शाहको राजतन्त्रको भूमिका भयो।
उहाँहरू 40 वर्ष पुरानो धङधङ्गीमा बाँचिराख्नु भएको छ।
त्यसो भए
आज 21औँ सदी हो नि, आज कुनै चिज छिप्दैन। हेर्नुहोस्, तपाईँले छिपाउन लुकाउन खोजे पनि लुक्दैन।
हो।
अनि राजाले किन लुकाउन खोजेको? राजाले नेपाल बचाउने हो भने नेपाल कहाँ छ? नेपाल तपाईँहरूभित्र छ, म भित्र नेपाल छैन। बुढो मान्छेको भित्र नेपाल छैन नि। हामी त नेपाल तपाईँहरूलाई छोडेर जाने अवस्थाका मान्छेलाई हामी माथि भित्र नेपाल खोजेर हुन्छ? नेपाल जहाँ छ त्यहाँ जानु पर्यो नि राजा त, त्यति त बुद्धि छ होला नि। अनि तपाईँ बिना उद्देश्य, बिना लक्ष्य, बिना के अरे टार्गेट तपाईँ हिँड्नुहुन्छ, तपाईँ अनि कहीँ पुग्नुहुन्छ? त्यसपछि त तपाईँ त पुग्नुहुन्छ राँचीको पागलखानामा। त्यसै बरबराएर हिँडेपछि यो मान्छे बौला रहेछ भनेर कहाँ लान्छ? पागलखाना लान्छ नि, अरू कहीँ लानुपर्छ त। यिनीहरूको त्यही हो कुरा।
भनेपछि आज दुर्गा प्रसाई हिरासत मुक्त भए भने पनि उनी बाहिर आएर राज संस्थाको आन्दोलनमा आगो बल्ने चाहिँ होइन,
बल्दैन, बल्दैन, बल्दै बल्दैन। किन बल्दैन?
ती दिवा सपना मात्रै हुन्। दुर्गा प्रसाई निस्के पनि अथवा कुनै अर्को पात्र आए पनि राष्ट्रको एजेन्डा नबोकेसम्म केही हुँदैन।
होइन, दुर्गाले राजा बोकेर कहाँ पुर्याउने? के आधार छ राजासँग यो देशलाई एक सूत्रमा बाँध्ने? मैले त साह्रै भनेको छु नि, आज भारत
हजुर।
140 करोडभन्दा बेसी त्यहाँ जनसङ्ख्या छ। अस्ति एक महिना डेढ महिना भयो होला, होइन, डेढ महिना जति भयो होला, पाकिस्तानीहरूले पसेर त्यहाँ 26 जना लोग्ने मान्छेलाई मारिदियो, धर्म सोधी सोधी आफ्नै स्वास्नीको अगाडि। त्यसको बदला लिन जब भारत उठ्यो, जाग्यो, तपाईँले 140 करोडमा जसले विद्रोह गर्न खोज्थ्यो या विरोध गर्न खोज्थ्यो त्यसलाई त मारिदिन्थ्यो नि। राष्ट्र जागेको थियो नि। त्यो राष्ट्र जगाउने शक्ति चाहिँ एउटा नेता हो क्या, नेता मात्रै होइन नि।
हजुर।
अहिले मोदी व्यक्तिगत रूपमा तपाईँ र मोदीमा के फरक छ? तपाईँको पनि उही हाड मासु हो, उही रगत हो, हो कि होइन? अहिले तपाईँले कुस्ती खेल्नुभयो भने तपाईँ बलियो हुनुहुन्छ, तपाईँ मोदीलाई पछार्न सक्नुहुन्छ।
हो।
तर उसले देशको सभ्यता, संस्कृति, आस्थाको आधारले देशलाई बाँधियो नि त। आज हेर्नुहोस् त, एउटा कुम्भ मेलाले 200 करोडभन्दा बेसी सनातनीलाई एक ठाउँमा ल्याइदियो।
हो।
त्यस्तै हामीलाई पनि त्यो चिज चाहिएको छ। भारत पनि टुक्रा टुक्रा भएको थियो नि, मतलब भूमिको हिसाबले टुक्रा नभए पनि विभिन्न किसिमका धर्म, विभिन्न किसिमका पन्थ, विभिन्न किसिमका बोली, विभिन्न किसिमका जात छ कि छैन त्यहाँ पनि? कसरी हुँदो रहेछ त एकता भनेदेखि देशको सभ्यतालाई आधार नमान्ने हो भनेदेखि एकता हुँदो रहेछ।
हजुर।
त्यो दिन 26 जना जो हिन्दू हो कि होइन, मुसलमान हो कि होइन भनेर सोधी सोधी जब मार्यो, त्यसले भारतमा बस्ने जति पनि मुसलमान छन् त्यहाँ 28 करोड छ, ऊभन्दा बेसी छ, पाकिस्तानभन्दा त्यहाँ मुसलमान बेसी छ।
हजुर।
तिनीहरूले के अरे एक ठाउँमा आएर पाकिस्तानको विरोध गर्नु पर्यो नि। 7वटा उनीहरूले डेलिगेसन पठायो 35वटा देशमा, हरेक डेलिगेसनमा एउटा दुईवटा मुसलमान सांसद थियो। सारा मुसलमान जाग्यो नि। आज राजाले त्यो गर्न सक्थ्यो, किन हिन्दू हिन्दू भनेको?
हजुर।
के हिन्दू मात्रै छ यहाँ? त्यसपछि किराँती सभ्यताकाले के गर्ने, बौद्धिक बुद्ध धर्म मान्नेले के गर्ने, थारूको परम्परा मान्नेले के गर्ने, मैथिली संस्कृतिले के मान्ने, नेवार परम्पराले के मान्ने, त्यो सबैको देश राजा उनीको के पूर्वज जसले यो देशलाई एकीकरण गर्नु भनेकै छ, 4 जात 36 वर्ण।
हो।
त्यो बुद्धि पनि राजा ज्ञानेन्द्रलाई हामीले सिकाइदिनु पर्ने
भनेपछि राजा ज्ञानेन्द्र शाहको भूमिका नै जनताको पक्षमा जनताको एजेन्डा बोकेर त्यो खालको भूमिका देखिएन। खैर राजा ल्याउँछ भन्ने नेतृत्वहरूमा पनि अलि विभिन्न प्रश्न उठिराखेका छ। यो कतिको सत्य हो बस्नेतज्यू, तपाईँले प्रश्न भनिदिनु होला। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चाहिँ राजसंस्था पुनर्स्थापनाको एजेन्डा बेचेर 84को चुनावमा राप्रपाको सिट थप्ने अध्यक्षमा दोहोरिने चाहना देखियो कि त? नवराज सुवेदीलाई आफ्नो नेतृत्वमा राजसंस्था फर्काएर इतिहासमा नाम लेखाउने र राजनीतिक जीवनको सुखद समापन गर्ने नवराज सुवेदीको चाहना यो हो कि त? कमल थापाको चाहिँ विगतमा राजालाई गाली गर्दा गुमेको साख जोगाउन र लोकप्रियता राजाकै स्तुति गाएर फेरि फिर्ता ल्याउने चाहना हो कि त? सँगै धवल शमशेरको चाहिँ निर्मल निवासको बुझ चढेर राप्रपाको आगामी महाधिवेशनमा लिङ्गदेनलाई पछारेर अध्यक्षमा चकमा दिने यो दाउ हो कि? यसमा कतिको सत्यता छ?
होइन। त्यो गरेर पाउँछ के? राष्ट्रको समर्थन पाउँछ? त्यही यति मुठीभर पाउला ज्ञानेन्द्रका। म राज संस्था भन्दिनँ, राज संस्था
अनि यो कुरामा कतिको दम छ? यी राजा ल्याउँछु भन्ने नेतृत्वहरूको चाहिँ दाउ यी नै हुन् वास्तवमा?
त्यो यिनीहरूको छोटो बुद्धि हो। राजाभन्दा धेरै ठुलो देश छ, राजाभन्दा धेरै बलियो जनता छ। जनता नभए के को राजा, देश नभए के को राजा? अनि राज संस्था चाहिँ कुरा गर्नु नि, राज संस्था राजा ज्ञानेन्द्रलाई नै चाहिएको छैन त यिनीहरू किन कराउँछ? उनी राज संस्था ल्याउने हो भनेदेखि त्यसरी माग्नु पर्यो नि। तपाईँ यिनीहरूको कुरा
उनले अरूले ल्याइदिएकोमा टपक्क खाना मात्रै खोज्यो ज्ञानेन्द्र शाहले।
अब ती जमाना गयो नि। अहिले तपाईँलाई बाउको सम्पत्तिले पुग्दैन, बाउको कमाइले पुग्दैन, किनभने तपाईँको आवश्यकता नै बेसी भइसक्यो।
हो हो
अहिलेको टेक्नोलोजी नै तपाईँलाई सिक्नलाई तपाईँलाई 10 किसिमका चाहिँ ग्याजेट चाहिन्छ। पहिले त एउटा कागज र कलम, खरी र पाटी भए पनि पुग्थ्यो, हो कि होइन? है, त्यो जमाना छ त अहिले। तपाईँलाई अहिले छोराछोरी पढाउनु पर्यो भने तपाईँलाई एउटा आइप्याड चाहिन्छ चाहिन्छ, हो कि?
हो
मेरै नातिनी हेर्नुहोस् न, कहिलेकाहीँ होमवर्क गर्न बस्यो भनेदेखि बुवा स्पेलिङ के हो भनेर भने लेख लेख भन्छु म, वेट वेट भन्छ, अनि ऊ जान्छ गुगलमा जान्छ, अनि I got it भन्छ, आफै लेख्छ। जमाना यो छ नि। यो चिज त्यसको लागि राज संस्था आवश्यक छ भनेर जबसम्म ज्ञानेन्द्रले बुझाउन सक्दैनन्, कमल थापाको लागि राज संस्था लिएर आएर देशमा एकता हुँदैन।
हजुर। अब यी पुराना नेतृत्वहरूबाट राजसंस्था आउँदैन। यदि वास्तवमै नेपालमा राजसंस्था ल्याउने हो भने संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले भन्दैछन् अब युवाहरूलाई हामी ल्याउँछौँ, तर नेतृत्व गर्ने कुरामा चाहिँ नेपालमा को चाहिँ त अब राजसंस्थाको नेतृत्व गर्ने? अब यो नवराज सुवेदीलाई विश्वास नगर्ने, राजेन्द्र लिङ्गदेनलाई विश्वास नगर्ने, कमल थापालाई विश्वास नगर्ने, केशरबहादुर विष्टलाई विश्वास नगर्ने भने त्यसो भए वास्तवमा राजसंस्थाको आन्दोलन चर्काउने पात्र र नेतृत्व को हो त नेपालको लागि?
हेर्नुहोस्, आजभन्दा 5 वर्ष पहिलेसम्म, अझ 10 वर्ष भनौँ न, मोदी आएको 11 वर्ष भयो, 10 वर्ष पहिलेसम्म यी जतिवटा इडियट छन् नि, यी आफूलाई नेता भन्ने, तिनीहरूको जरुरत थियो विदेशीलाई, यी इडियट्सहरू, मूर्खहरूको, किनभने उनीहरूलाई फुटाएर लडाएर यहाँ जनतालाई बेकुफ बनाउन सक्छ। आज यी इडियट्सहरू विदेशीको लागि बोझ भएको छ, खतरा भएको छ। मूर्खहरू हो नि, इडियट भनेको त मूर्ख हो नि त, यिनीहरू नै खतरा छ भनेर चाहिँ जब भारत र चाइना र अमेरिकाले बुझिसकेपछि यिनीहरूलाई फाल्नुमा नै उनीहरूलाई सुरक्षा छ नि।
हो।
अहिले अमेरिकाले स्ट्रिक्ट गर्न थाल्यो कि थालेन? किन? हाम्रो सिक्युरिटीमा चाहिँ असर पर्छ भनिसक्यो। नेपालीले के गर्छ? आत्मघाती बमहरू भएर जान्छ त? जाँदैन नि नेपाली त। यहाँबाट आतङ्कवादीहरूलाई फिनान्स गर्ने, यहाँ ट्रेनिङ दिने सेन्टर बनिसकेको छ। तपाईँहरूलाई मैले भनिदिएको यो चिज, त्यो चिजलाई किन एड्रेस सम्बोधन गर्न सक्दैन राजा ज्ञानेन्द्रले?
हो।
राजा ज्ञानेन्द्रलाई मैले कतिपल्ट भने, देशलाई राजा चाहिए, राज संस्था चाहिएको कि राज संस्थालाई देश चाहिएको?
हजुर।
त्यो चाहिँ क्लियर हुनु पर्यो नि। जबसम्म देशलाई राज संस्थाको आवश्यकता हुँदैन, कोही उफ्रेर पनि काम छैन। तपाईँहरू जुन यङ
तर बालेन जस्तो युवाहरूले चाहिँ राज संस्थाको एजेन्डामा म अब खुलेर आएँ, यो गणतन्त्रवाद चाहिँ भ्रष्ट चाहिँ यो व्यवस्था भन्दा बरु राज संस्था ठिक हो भनेर बालेन रासपा जस्ता पार्टीहरू चाहिँ खुलेर आयो भने चाहिँ आन्दोलन चर्किन्छ, बालेन जस्ता युवाहरू चाहिँ राज संस्थाको आन्दोलन बोकेर सडकमा आउनुपर्छ भन्नेहरू पनि छन् कि यहाँ?
युवा किन आउँछ भने, युवा किन आउँछ? पहिलो कुरा उसको भविष्य सुरक्षित हुनु पर्यो। उसले आफ्नो के अरे प्रोफेसन अगाडि बढाउनलाई उसले मौका पाउनु पर्यो, देशमा शान्ति हुनु पर्यो, स्थिरता हुनु, अनि मात्रै युवा यहाँ बस्छ नि, नभए त खाडी गइहाल्छ नि। खै किन खाडी गएको? उनीहरूलाई यहाँ बसाउनु छ भने यहाँ बस्ने लायक बनाउनु पर्यो नि। बस्ने लायक चाहिँ कसले बनाउने? स्वागत भाइलाई पनि मेरो एउटा उहाँको मलाई स्पिच मनपर्छ, तर के भनेदेखि राज संस्थाको औचित्य के?
हजुर।
राज संस्थाको मैले देख्दाखेरि अहिलेको परिस्थितिमा जुन अवस्थामा यो 12 बुँदेले देशलाई पुर्यायो त्यो अवस्थाबाट बाहिर निकाल्नलाई आज जसरी 200 करोड सनातनीहरूमा एकता जगाएर एउटा पावर भएर पुनर्जागरण गर्नको लागि कुम्भ मेला चाहियो नि त।
हो।
त हामीले पनि राज संस्थाले भन्नु पर्यो, म आफ्नो सभ्यता, आफ्नो आस्था, आफ्नो संस्कृतिलाई बचाउनको लागि म अगाडि बढ्छु, ल भाइहरू आउनु, युवाहरू आउनु भन्न सक्नु पर्यो नि। तपाईँहरू झन्डा बोक्नुहोस्, राज संस्था पछाडि छ, त्यो चाहिँ भन्न नसक्ने अनि अरूले राज संस्थालाई अगाडि राखेर हुन्छ
भनेपछि राज संस्था आइहाल्यो भने चाहिँ मन्त्री बन्न पाइन्छ कि दौरा सुरुवाल सिलाएर बसौँ भनेर राज संस्थाको भरमा चाहिँ मन्त्री खान पाइन्छ कि पद पाइन्छ कि भन्ने पात्र मात्रै धेरै देखिए।
होइन। राज संस्था आएर मन्त्री खानको लागि सर्वे सर्वा राजा हुनु पर्यो कि परेन? 61 सालको राजा हुनु पर्यो नि। संवैधानिक राजा भएर त्यति बुझेको छैन भने कस्तो कुरा नगरेको। आजभन्दा 10 वर्ष पहिलेको जनता छ र 35 वर्षसम्म हामीलाई सिङ्गापुर, हामीलाई 4 बिघा जग्गा, घर नहुनेलाई घर, जागिर नहुनेलाई जागिर दिन्छु भनेर 35 वर्ष त झुकाइसक्यो नि। अब राजाको पालो आउँदैछ कि राजावादीको पालो आउँदैछ? त्यो झुकाउने जमाना गयो नि। तपाईँहरू जस्तालाई अगाडि
युवाहरूलाई अगाडि सार्नु पर्यो।
होइन, तपाईँहरूको लागि म गर्छु नभनिकन तपाईँ कसैको पनि अब भविष्य छैन, राजाको पनि कुरा छोड्नु।
हजुर, अब सरकारको कुरा गरौँ। सरकारमा अहिले जनताले चुनेर सांसदलाई नियम कानुन बनाउन पठाएका, स्थानीय तहका समस्या, आफ्नो क्षेत्रका समस्या सुनाउन पठाएका सांसदहरू अहिले लडाइँमा व्यस्त छन्। संसद अवरुद्ध छ। विषय छ गृहमन्त्रीले भिजिट भिसा प्रकरणमा अनियमितता गरेको, 50 लाख दिनु रकम चाहिँ हजम गरेको भन्दै रासपा लगायतका विपक्षी दलहरूले संसद अवरुद्ध गरेको अवस्था छ।
50 लाख के अरे?
दिनु 50 लाख रकम गृहमन्त्रीज्यूले भिजिट भिसा प्रकरणमा त्यो हजम गरेको विषयमा अहिले सदन नै अवरुद्ध बनेको छ।
ए
जनताको चाहिँ कुरा राख्ने, आफ्नो क्षेत्रको निर्वाचन क्षेत्रको कुरा राख्ने, तपाईँले अगाडि भन्ने गर्नुहुन्थ्यो मसँग, अब पानी पर्दैछ, बाढी आउँदैछ, कसरी पूर्व तयारी गर्ने, यस्ता कुरामा भन्दा पनि यस्ता विषयमा चाहिँ सदन अवरुद्ध भइराखेको छ। एउटा गृहमन्त्रीको लागि हामी छानबिन गर्छौँ, हामी तयार छौँ भनेर सरकार भन्न सक्दैन। प्रधानमन्त्रीज्यूले गृहमन्त्रीज्यूले राजीनामा दिनु पर्दैन, उहाँले सदनमै आएर जवाफ दिनुहुन्छ भनेर यस्तो खालको जवाफ दिनुभएको छ। बचाउनमा सरकार लागेको छ गृहमन्त्रीज्यूलाई प्रश्न भन्दाखेरिमा यसलाई कसरी हेर्ने?
यो व्यवस्थाको मोबिल नै भ्रष्टाचार हो नि। तपाईँ मोबिल बिना गाडी चलाउन सक्नुहुन्छ? मोबिल नभइकन मोटरसाइकल चलाउन सक्नुहुन्छ? पेट्रोल मात्रै भएर त हुँदैन नि। मोबिलै भ्रष्टाचार हो नि। भ्रष्टाचार हट्यो भनेदेखि यो गाडी सिज हुन्छ। अनि त्यो कुरै भएन। हाम्रा 275 त्यहाँ सांसदहरू गएका छन्, त्यसमा 110 जना त मनोनित छन्। माथिल्लो सदनको त कुरै छोड्नुहोस्, पार्टीले जसलाई टिकट दिन्छ, जसलाई मनोनित गर्छ तिनीहरू मात्रै जान्छन् नि त माथि त, हो कि होइन? त्यो डाइरेक्ट चुनाव भनेको 165 जना मात्रै हो, हो कि होइन?
हजुर।
ती 165 जनालाई जनताले भोट हालेर पठाएको हो, होइन?
हाम्रो हिसाबले सबैभन्दा जान्ने बुझ्ने तिनीहरू नै हुन्, जनताको पिर मार्का बुझ्ने पनि तिनीहरू नै हुन्, किनभने जनताले तिनीहरूलाई नै विश्वास गरेर पठाएका रहेछ।
हजुर।
हामी कहाँमा त नभनौँ, सबै पढे लेखेका पनि छैनन्। हेर्नुहोस् अघि कहीँ नबिकेका मान्छे अगर खोज्नुपर्छ भनेदेखि हरेक पार्टीका माथिल्लो तहका नेता खोज्नुहोस्, कहीँ बिक्दैनन् तिनीहरू। यो व्यवस्था यो काठमाडौँको खाल्डोभन्दा बाहिर गयो भनेदेखि उनीहरू आफ्नै चुनाव क्षेत्रमा गयो भने पनि उनीहरूलाई गाली गर्छ। प्रधानमन्त्रीलाई त कस्ता कस्ता नारा लगाएको त तपाईँ सुनिराख्नु भएको छ कि छैन?
हो हो।
अनि
अनि सत्ता पक्षकालाई यो हदसम्मको चाहिँ बचाउमा राज्य किन लागिरहेको छ?
राज्य भन्ने कहाँ छ? तपाईँ जब भिड भडाका जब हुन्छ, लुट्न जब पस्छ मान्छे, लुटाराहरूको बिचमा त सबैसँग डराउनुपर्छ नि जनताले त, हो कि होइन? पहिलेको जमाना के हुन्थ्यो, काटमार हुन्थ्यो। अहिले हेर्नुहोस् त, के अरे प्रचण्डले आफ्नो वाइसिएललाई घर घरबाट तानेर मार भन्छ, वो के अरे युवा सङ्घलाई के युवा के भन्छ नि उसको हाम्रो होइन, युवा सङ्घलाई ढुटो पिटो के।
हो हो, इँटको जवाब पत्थरले दिने भनेर उहाँले निर्देशन दिनुभएको छ। हो, नेकपा एमालेको युवा सङ्घ।
अब फेरि हामी त्यो ढुङ्गाको एजमा पुग्यौँ, मान्छे मार्नेमा पुग्यौँ। के गरेको म यो बुझ्दैन क्या। त्यस कारण यिनीहरूको दिमाग हंसले ठाउँ छोडिसकेको छ। एउटा नेता चाहिँ देखिएन क्या नेपालमा। सबै छ, तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूमा जोस छ, जाँगर छ, 21औँ सदीको टेक्नोलोजी तपाईँहरूले युज गरिराख्नु भएको छ, तपाईँहरूले नेता चाहिँ पाउनु भएन।
अब बालेनलाई मान्छेले हेर्छन् कि बालेनको हुन त विभिन्न विषय आएका छन्, राजा ज्ञानेन्द्र शाहलाई चिट काटेको विषय, बालेन शाहको चाहिँ अब आलोचना भएको विषय, बालेन शाह अहिले चाहिँ महानगरभित्र एक्लिँदै गएका छन् भन्ने विषय आइरहेको छ। किनभने सुनिता डङ्गलसँग पनि उनको खटपट छ, नयाँका सरोज गुरागाईसँग उनको पानी बारबारको अवस्था छ। त्यसै गरी अब भएका वडा अध्यक्षले पनि बालेन शाहको कुरालाई टेर्दैनन्। त्यसै गरी बालेन शाहका अलिकति दाहिने हात देब्रे हात जे भने पनि मानिएका राजु पाण्डेलाई निलम्बित गरियो। यो अवस्थामा महानगरभित्र पनि बालेन शाह एक्लिँदै गएका हुन् कि राज्यले पनि उनलाई कसरी हुन्छ दबाउने प्रयास गरेका छ। बालेन शाहलाई कसरी हेर्ने?
सुन्नुहोस्, राजा ज्ञानेन्द्र, बालेन शाह, रवि लामिछाने तिनटालाई एकैचोटि भन्छु, उनीहरूले आफ्नो शक्तिको स्रोत बुझेनन्। राजाको देशलाई एक सूत्रमा बाँध्नको लागि सभ्यता, आस्था र संस्कृति हो, त्यसलाई आधार नमानिकन राजाको काम छैन। हेर्नुहोस्, राज संस्थाको काम छैन। बालेन शाह र रवि लामिछाने भनेको यो व्यवस्थाको विरुद्धमा गएको भोट हो, हो कि होइन? रवि लामिछाने यही व्यवस्थामा पसिसकेपछि त्यो शक्ति सिद्धियो, हो कि होइन?
सकियो कि उनलाई सकाइएको बस्नेछु, रवि लामिछानेलाई सकिएका हुन् कि आफ्नै काण्डले आफ्नै प्रकरणले उनलाई सकाइएको पनि हो?
बालेनको कुरा को तपाईँले चुने भाँडामा पानी बोकेर हिँड्नुभयो भनेदेखि दोष कसको? तपाईँ भाँडै चुहेको, उसको नियतै ठिक थिएन नि। बालेन शाहको जहाँसम्म काम कुरा छ, उसलाई सुरु सुरु खुरुखुरु आफ्नो मात्रै काम गरेको भए हुन्थ्यो नि है। उसलाई त त्यहाँ भएको जुन भ्रष्टाचार छ, जुन चाहिँ बेथिति छ नगरपालिकामा, जस्तो फोहोरकै कुरा भयो, खानेपानीको कुरा भयो, सडकको सरसफाइ भयो, होइन, त्यसमा मात्रै ध्यान दिएको भए यो सरकारले गरेन, यो व्यवस्थाले गरेन भने भन्दाखेरि उनले बोलाउँदा मान्छे आउँथे।
हो।
आज भन्नुहोस् त कति भयो, 3 वर्ष नागेन बालेन शाह यो नगरपालिकाको ऊ भएको, यो डम्पिङ साइट किन समस्या हल गर्न सकेन?
हो हो।
4वटा कुनामा या 8वटा कुनामा यहाँ वेस्टलाई चाहिँ डिस्पोजल गर्न सक्ने फ्याक्ट्री मात्रै राखिदिएको भए
हजुर।
समस्या समाधान हुन्थ्यो कि हुँदैन थियो? के न्युयोर्कमा पनि डम्पिङ साइटै छ त? जापानमा पनि डम्पिङ साइटै छ त? उनीहरूले जुन टेक्नोलोजीले त्यसलाई रिसाइकल गरेको छ या बर्न गरेको छ, होइन, केही न केही त गरेको छ नि। नभए त दुनियाँको यहाँभन्दा बेसी त अरू ठाउँमा हुन्छ होला नि फोहोर त।
यहाँ त हामी कति 40 लाख हो, दिल्लीमा 2.5 करोड छ। त्यो किन एउटा युवाले गर्ने कुरा चाहिँ किन गरेन, हो कि होइन? हाम्रो फोहोर निकासा किन गर्न सकेन? बागमती सरकारले गर्यो भन्ने पनि उनले पनि एउटा अभियान चलाएको भए हुने थियो नि त। त्यो खालि मौखिक विरोध र उसले गरेर त हुँदैन। उनलाई जुन शक्तिले त्यहाँ पुर्याइदियो त्यो यो व्यवस्थाबाट रिसाएको शक्तिले होइन। एकपल्ट त पञ्चायत टाइममा नानीमैया दाहालकै त्यस्तो भएको छ, मैले भोट हालेको छु नानीमैया दाहाललाई, होइन?
हो हो हो।
त्यो पो उनको शक्ति हो त, आफ्नो आफ्नो शक्ति
त्यसै बालेन शाह पनि कोही कोही चुके, उनले सही ढङ्गले आफ्नो नेतृत्वलाई, आफ्नो चाहिँ महानगर हाँकाइलाई चाहिँ उनले बुझ्न सकेनन्।
हो त नि, होइन? जुन शक्तिले उसलाई त्यहाँ पुरा त्यो शक्तिलाई मेन्टेन गर्नु पर्थ्यो, त्यो शक्ति अनुसार काम गर्नुपर्छ,
तर पनि अझै बालेन शाहलाई मान्छेले विश्वास गर्छन्, जनमत देखिन्छ, बालेन शाह आउनुपर्छ, राजनीति गर्नुपर्छ, देशको प्रधानमन्त्री हुनुपर्छ। अब या त राजावादीहरूले बालेन शाहलाई समेत पत्र काटेर हाम्रो आन्दोलनमा सहयोग गरिदिनुहोस् भने रासोपालाई, बालेन शाहलाई।
होइन? त्यो रासोपाले भन्नु, अर्कोले भन्नु, तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँको क्यामेरामा जति आवाज आउँछ सडकमा त्यति आवाज आउँछ? आउँदैन नि है। तपाईँहरूको क्यामेरामा कहिलेकाहीँ 1.5 लाख 2 लाखले हेर्छ, 1.5 लाख 2 लाख कहिले त्यहाँ पुगेका छन्?
हो।
सब यो सडकमा तताउनुभन्दा सबैले एसएमएस पठाइदिनु त, सबैले जनताले हामीलाई यो सरकार भएन भनेर ल के अरे सर्वोच्चको प्रधान न्यायाधीश कहाँ पठाइदिनु, राष्ट्रपति कहाँ पठाइदिनु, भद्रकाली आर्मी हेडक्वार्टरमा पुरा पठाइदिनु, लैनचौरमा इन्डियन एम्बेसीमा पठाइदिनु, महाराजगञ्जमा अमेरिकन एम्बेसीमा पठाइदिनु, भाटभटेनीमा चाइनिज एम्बेसीलाई पठाइदिनु। यहाँ एकैछिनमा चेन्ज आउँछ, एकैछिनमा चेन्ज आउँछ।
हजुर। अब देशको प्रधानमन्त्री केपी शर्मा ओलीले बहिनीज्यू हामीलाई थाहा छ, तपाईँले त झन् उहाँलाई नजिकबाट चिन्नुहुन्छ, उहाँले विभिन्न सपनाहरू देखाउनु भयो। देशमा हामी पानी जहाज चलाउँछौँ, घर घरमा ग्यासको पाइपलाइन ल्याउँछौँ र देशमा अब त उहाँले स्याटेलाइटमा चाहिँ अन्तरिक्षमा स्याटेलाइट पठाउने नेपालको पनि भन्दै हुनुहुन्थ्यो केही समय अगाडि। यही बिचमा आज राष्ट्रिय सभाबाट पानी जहाज सम्बन्धी विधेयक 2081 पारित भएको छ। यसलाई कसरी हेर्ने?
अब यो जुन ठाउँमा पानी नै छैन, पानी जहाज के को चलाउने, होइन? भएको सडक चलाउनु नि। 30 खरब रुपियाँ खर्च गरेर हामीले सडक बनायो भनेको छ। यो सडकमा प्रधानमन्त्री मन्त्रीहरूले गाडी लिएर पूर्व पश्चिम राजमार्ग हिँड्नु त, उनीहरू त हेलिकप्टरमा हिँड्छन्, उनीहरूलाई सडक चाहिएकै छैन।
उल्टो दिशामा हो, भ्यू टावर बनाउने, पानी जहाजका कुरा गर्ने, यहाँ मान्छेले खानु छैन, सडक छैन, जनताहरू दिनदिनै भोकभोकै मर्ने अवस्था सिर्जना भइसक्यो, देश ऋणमा डुबेको छ, सरकार उल्टो बाटोमा हो अहिले भन्नेज्यू।
होइन, उल्टो बाटोमा होइन, यिनीहरूसँग त्यो सोच्न सक्ने क्षमतै छैन जस्तो लाग्छ। तपाईँहरू यङहरू पनि यिनीहरूको पछाडि किन लाग्नु भएको छ मैले बुझेको छैन। म त तपाईँहरू जस्तो कोही
होइन, दिशा के त? अब नेतृत्वमा उहाँहरू हुनुहुन्छ, राज्य उहाँले सञ्चालन गर्नुभएको छ। अहिले पछिल्लो समयमा माधव कुमार नेपालको विषय आएको छ, पतञ्जलि विषय
त्यहाँ नेतृत्व कसले पुऱ्यायो, कसले पुऱ्यायो?
त्यो जनताले हो।
जनताले हो, होइन? नेतृत्व चाह्यो भने जनताले हटाउन सक्छ। उनीहरूले त्यही जनतालाई बेकुफ बनाएर उनीहरू गरिरहेछ। तपाईँहरूले चेताइदिनु भएको छ। हामी नै एउटा अभियान चलाएका छौँ नि त।
हो, तपाईँको राष्ट्रिय सभा अभियान अगाडि बढिराखेको छ।
राष्ट्रिय सभा हामीले सुरु गरेको छ। हाम्रो काम के भनाइ के हो भने राजनीति गर्नु पर्दैन, राजनीति बुझ्नु। हरेक नेपालीले राजनीति बुझ्यो भनेदेखि कसलाई चुन्नुपर्छ, कसलाई दिनुपर्छ, त्यो सबै थाहा हुन्छ।
हजुर। अब यो पछिल्लो समयमा सरकारको रवैयामा हेर्दाखेरिमा सत्ता पक्षकोलाई बचाएको र विपक्षीहरूलाई चाहिँ छानी छानी चाहिँ निशाना बनाएको भन्ने आरोप छ। पछिल्लो समयमा माधव कुमार नेपालको पतञ्जलि प्रकरणमा नाम आयो र नाम आइसकेपछि अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको अवस्थालाई यसलाई राजनीतिक प्रतिशोध भनेर नेकपा यसले बुझिराखेको छ। माधव कुमार नेपालले के भन्नुहुन्छ भने केपी ओलीले मलाई पहिले सकाउन चाहन्थे, पहिलेदेखि उनले मलाई खेदेका हुन्, त्यही कारण यो मुद्दा अगाडि आयो भन्ने माधव नेपालको भनाइ छ। र उहाँले अझै पनि नैतिकता देखाएर पार्टीको अध्यक्ष पदबाट पनि राजीनामा दिनुभएको छैन, अन्य पदबाट राजीनामा दिनुभएको छैन। यसलाई कसरी हेर्ने?
त्यो राजीनामा गर्नलाई उहाँहरू पद बनाएकै होइन। यो कुरा छोड्नुहोस् क्या, कुरा के हो तपाईँ भन्नुहुन्छ भनेदेखि अहिले यी इडियट्सहरू, यी जति नेता छन्, म पर्टिकुलरली भन्दिनँ, जसले होइन जो जो पार्टी चलाएर बसेका छन् तिनीहरूको जरुरत विदेशीलाई पहिले थियो, किनभने यहाँ फुटाएर आफ्नो प्रभाव जमाउनु थियो।
जो प्रधानमन्त्री भए अथवा मन्त्री भए।
अब यहाँ स्थिरता ल्याउनु परेछ, यिनीहरू बोझ भइसक्यो। अमेरिकाले किन स्ट्रिक्ट गर्दैछ, भारतले किन स्ट्रिक्ट गर्दैछ, चाइनाले किन विद्यालयलाई अगाडि सार्दैछ, कुरा त क्लियर छ नि त।
हो।
तपाईँहरू बुझ्नु न त त्यसको दोष मलाई हो र
होइन, विद्यादेवी भण्डारीको यो सक्रियता चाहिँ के हो बस्नेज्यू? उहाँले आज के भन्नुभएको छ भने, विद्यादेवी भण्डारीले म देशको पूर्व राष्ट्रपति हुँ, पार्टीको सङ्गठित सदस्य भएर मात्रै होइन, धेरै पहिलेदेखि एमालेसँग आबद्ध छु। अब समाजसँग संवाद गर्न, जनताको आकांक्षा बुझ्न, देशका विभिन्न भागमा कार्यक्रमहरूमा सहभागी हुन एमालेसँग अनुमति मागिरहनु आवश्यक छैन भन्नुभएको छ उहाँले।
कुरा सफा हुने। ओलीजीलाई छोड भनेको हो नि।
उहाँको यो सक्रियता चाहिँ के हो? म जिल्लामा जाँदा एमालेलाई सोध्नु पर्दैन भनेर उहाँले आज प्रश्न भन्नुभएको छ।
ए बाबु, ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई चाइनाको पनि समर्थन छैन, भारतको पनि समर्थन छैन, अमेरिकाको पनि। अमेरिकाले त फ्रड र करप्ट त भनिदिइसक्यो, हो कि होइन?
हो।
तपाईँले एउटा चिज विचार गर्नुभएको छ कि छैन, यो दुईटा काण्ड जुन सुरु भयो, त्यो एउटा यो के अरे सापकोटाको, अग्नि सापकोटाको अघि र जुन जुन मुद्दा खुल्यो होइन, खुल्यो र जुन अहिले माधव नेपालको चाहिँ केस हो, दुईटै केसमा क्याबिनेट डिसिजन छ।
हो हो, ज्यान मार्ने उद्योगमा उहाँमाथि मुद्दा चल्यो र सर्वोच्चले फैसला उत्प्रेषण जारी गर्यो, बाटो खुल्यो।
अग्नि सापकोटामा
यो क्याबिनेट डिसिजनबाटै भएको कुरा यो।
हो अघि त्यो चलाउनु नपर्ने भन्ने क्याबिनेट डिसिजन छ अरे। यो त क्याबिनेट डिसिजन नभइकन त्यो नीति त बन्दैन अघि। अहिले सर्वोच्चले क्याबिनेट डिसिजनमा हात हाल्यो, अख्तियारले हात हाल्यो। के ओलीजीलाई थाहा छैन कि अबको 14 महिनापछि त उहाँले प्राइम मिनिस्टरसिप त छोड्नुपर्छ होइन?
हो, किस्तीमा उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ काङ्ग्रेसका सभापतिलाई।
गर्नुहोस् नगर्नुहोस् त्यो बेग्लै, उहाँले छोड्नु भएन भने पनि कङ्ग्रेसले त साथ दिँदैन।
होइन, छोड्नु छ कि छोड्नु न, यति कुरा यहाँ के छ भने अब प्रधानमन्त्री जस्तो पद एमाले सजिलै कहाँ काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दिन्छ र?
त्यो छोड्ने मौकै पाउनुहुन्न, छोड्ने मौकै पाउनुहुन्न।
तर काङ्ग्रेस त्यसैको ललिपपमा किन भुलिरहेको छ?
सुन्नुहोस् न, यो सबै अहिले के भएको छ भने नेपालमा स्थिरता ल्याउनको लागि यो आतङ्कवादीहरूको प्रभावमा गइसक्यो, बिचौलियाहरूको प्रभावमा गइसक्यो। अहिले दुनियाँमा दुईटा चिजको मात्रै समस्या छ, एउटा आतङ्कवादी मेन समस्या हो मानव जातिलाई, अर्को ग्लोबल वार्मिङ। यसमा दुनियाँको एकताले मात्रै सारा मानव जाति एक नभइकन यो समस्यासँग भिड्न सक्दैन।
हजुर
त्यस कारणले दुनियाँलाई यहाँ स्थिरता खोजेको छ। यो जुन अहिले खोलिँदैछ फाइल या जुन केस खोलिँदैछ सर्वोच्चबाट, त्यो भू राजनीतिको प्रभाव हो, यिनीहरूले रोकेर रोकिँदैन।
हजुर। अन्त्यमा छौँ बस्नेज्यू, लामो समय भयो यहाँले राष्ट्रिय सवाल कार्यक्रम अगाडि बढाउनु भएको र सशक्त राष्ट्र निर्माणका लागि जनसहभागिता आफ्नो नारा दिनुभएको छ। धेरै मान्छेहरूलाई यहाँको यो सवाल, राष्ट्रिय सवालबाट धेरै किसिमको कुराका सूचनाहरू पनि प्राप्त गर्नुभएको छ। देशमा सरकारको रवैया यो ढङ्गले अगाडि बढ्ने, राजा ल्याउनुपर्छ भनेर राजावादीहरू सडकमा पनि आउने, भ्रष्टाचार बढेको बढेछ, युवाहरूको पलायन छ, यहाँ बेरोजगारी दर बढेको छ, अब देशको निकास के?
सुन्नुहोस्, पहिलो कुरा त आत्मबल टुटेको जनतामा आत्मबल जगाउनु छ। हामी जनतालाई के भन्दैछौँ भनेदेखि तपाईँहरू नै हो शक्तिको स्रोत। तपाईँहरूले 35 वर्षसम्म यी पार्टीहरूलाई आफ्नो भाग्य निर्धारण गर्न दिनुभयो, यिनीहरूलाई आफ्नो विश्वास दिनुभयो। तपाईँहरूले यिनीहरूलाई बनाएको हो, यिनीहरूले तपाईँहरूलाई बनाएको होइन। तपाईँहरू अब आफ्नो खुट्टामा आफै उभिनुहोस्। तपाईँहरूलाई आफ्नो भविष्यको बाटो अगाडि बढ्नको लागि बिना सरकार पनि हुन्छ, एउटा कुरा भन्ने त्यो। दोस्रो कुरा राजनीति गर्नु पर्दैन, राजनीति बुझ्नुहोस् भन्ने दोस्रो कुरा। तेस्रो कुरा हाम्रो सभ्यता, आस्था र संस्कृति, यो तिनटालाई तपाईँहरूले आत्मसात गर्नुभयो र तपाईँहरूले नै मानिदिनु भयो भनेदेखि तपाईँहरूले नेपाललाई एक सूत्रमा बाँध्न सक्नुहुन्छ। अहिलेसम्म त्यस्तो नेता आएन। हामी जनतालाई नै जगाउने हो। म त्यसको नेता होइन, त्यसको नेता आफै जन्मिन्छ।
हजुर।
एउटा क्षेत्रमा तपाईँ जानुहोला, अर्को क्षेत्रमा अर्को जाला। जसले जसले यो हामी नेचुरल फार्मिङलाई किन जोड दिएको छ भने हाम्रो जनता मात्रै गाउँघरबाट पलायन भएन कि त्यहाँको जुन जग्गाको ओनरसिप छ त्यो ओनरसिप चेन्ज हुँदैछ। किनभने तपाईँ सहरमा आउनुभयो, सहरमा आइसकेपछि तपाईँलाई खर्च पुग्दैन, त्यो जग्गा बाँझो छ, अनि यहाँबाट पैसावालले गएर किनिदिन्छ, तपाईँहरूको त्यहाँको जुन सम्बन्ध छ त्यो टुट्यो।
हो।
त्यस कारणले तपाईँहरू खेतीमा लाग्नुहोस्, त्यो खेती तपाईँहरूलाई आम्दानी पुग्ने गरिकन हामी बाटो देखाइदिन्छौँ। त्यो हो नेचुरल फार्मिङ। हामी तपाईँहरूलाई पैसाको पनि इन्तजाम गरिदिन्छौँ, तपाईँलाई टेक्नोलोजी पनि दिन्छौँ, तपाईँको मार्केटिङ पनि गराइदिन्छौँ, तपाईँहरूलाई बिचौलिया, अहिलेसम्म तपाईँहरू बिचौलियाबाट शोषित हुनुहुन्थ्यो, त्यसबाट मुक्ति गराइदिन्छौँ र आफ्नो गाउँ आफै बसाउनुहोस्, नभएदेखि यो फिजी हुन्छ, यो त हाम्रो संस्कृति पनि मासिन्छ, सभ्यता पनि मासिन्छ भनेर हामीले त्यो सुरु गरेका छ। आज हाम्रो एप तयार हुँदैछ।
हजुर।
भोलिदेखि हामी जतिवटा पालिकाहरू छन्, जतिवटा वार्ड छन्, हर प्रत्येक वार्डका सदस्यहरूकामा, निर्वाचित सदस्यहरूसँग हामी सम्पर्कमा आउँछौँ, हामी आफ्नो कार्यक्रम दिन्छौँ। यो सहर पलायन भएका नेपालीहरूलाई आफ्नै गाउँ फर्काउने एट्र्याक्टिभ आकर्षण क्रिएट गरिदिन्छौँ हामी।
हस्, तपाईँको यो अभियान, तपाईँको यो जुन सत्कर्म राखेर चाहिँ सद्विचार राखेर अगाडि बढ्नु भएको छ, तपाईँको साथमा, तपाईँको कदममा हाम्रो पनि हातेमालो रहनेछ। समय र संवादको लागि
तपाईँहरू नै हाम्रो कन्ट्याक्टको साधन हो, त्यो मलाई थाहा छ, तपाईँहरूले दिनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद।